सो उहाँको वाइफ युएसबाट आउनुभयो, 15 डेजलाई आउनुभयो। त्यसपछि उहाँ वापस जानुभयो होइन, र वापस जानुभयो। तर जुन चिज हामीले फर the first time भेटेर हाम्रो रिलेसन अगाडि बढिरहँदाखेरि जुन चिज उहाँले भन्नुभएको थियो कि अदालतसम्म गएको केस हो मेरो, डिभोर्स केस, त्यो डिभोर्सै भएको थिएन नि त आएर गइसक्दा पनि। अनि त्यसपछि मैले त उहाँलाई क्वेसन गर्ने मेरो राइट्स थियो नि त। जुन चिज उहाँले गर्ने भन्ने तरिकाले मैले रिलेसन अगाडि बढाएको हो। फेरि यहाँ गलत अर्थ नलागोस् कि उहाँले पहिल्यै भन्नुभएको थियो कि हामी दुईजनाको केस अदालतमा चाहिँ डिभोर्स गर्ने भनेर जाने हो र उहाँ आएर सिग्नेचर गर्ने हो, यी चिजहरू है। र त्यो चिज नभइसकेपछि मन मिल्दाखेरि 2 दिनमा डिभोर्स हुन्छ, नआउँदाखेरि म आफैले के फिल गरेँ भने अब चाहिँ म एकदमै ब्याक सर्नुपर्छ भन्ने भयो मलाई। र मैले यो चिजहरू उहाँको दाइलाई पनि सेयर गरेँ, उहाँको मम्मीलाई पनि सेयर गरेँ र मैले आफ्नो तरिकाको एउटा डिसिजन पनि लिएँ। किनभने हिजोको दिन फेसबुक चलाउँदिनँ भनेको मान्छे फेसबुक भेट्दाखेरि म टाढा हुँदाखेरि यसले फोटो भिडियो हालिदिने काम गर्यो, अब त झन् एकदमै होइन सिन क्रिएट गर्नेवाला छ भन्ने मलाई थाहा थियो पनि। त्यसपछि कति चिजहरू साथीलाई सुनाउन पनि कस्तो गाह्रो लाग्थ्यो, लाज लाग्थ्यो आफूलाई, कति अप्ठ्यारो, कति चिजहरू चाहिँ हुन्छ नि त, कस्तो हुन्छ भने नराम्रो चिजहरू सुनाउँ भन्ने पनि लाग्दैन थियो पार्टनरको। र कस्तो भन्दाखेरि यो बिचमा म यहाँलाई सानो चिज जोड्छु। मेरो हस्बेन्डलाई मेरो दुवैजना साथीहरूले भेटिसक्नु भएको थियो होइन। हामीले केही एउटा इस्युको क्रममा चाहिँ हामीले 4-5 दिन सँगै बिताएका पनि छौँ। अहिले आएर यी चिजहरू उहाँहरूलाई गर्न अलिकति अप्ठ्यारो पनि हुनुपर्ने, यो चिजलाई, यो विषयलाई म नेक्स्ट भिडियोमा जोड्छु। र यस्तै चिजहरूमा मैले उहाँको वाइफ आउँदाखेरि 15 डेजको time I know myself how I spend होइन, किनभने 16-17 घन्टा हिजोको दिनसम्म म गफ गरिरहने मान्छे होइन, हिँड्ने हाँस्ने खाने बोल्ने मान्छे सडनली भोलिदेखि छैन, त्यो जसलाई पनि हुन्छ। अनि मैले उहाँको दाइलाई सेयर गरेँ क्या, म त युए आउनु पऱ्यो होइन, भाइको बानी यस्तो छ, हिजो यस्तो यस्तो गरिदिएको थियो, अब बरु म 4-5 महिना होइन आउँछु अनि त्यसपछि म ब्याक हुन्छु, त्यो टाइममा बरु ऊ पनि बानी भइसक्ला म नआउँदाखेरि भन्ने खालको मेरो मेन्टालिटी भयो। र मैले घरमा मेरो भिजा आउन्जेलसम्म पनि मेरो घरको मान्छेले पत्याउनु भएको थिएन कि म युए आउँछु भनेर। म आउनुपर्ने कुनै रिजनै पनि थिएन क्या, कुनै रिजनै पनि थिएन। त्यसपछि कस्तो भयो भन्दाखेरि म युए आउने भनिराख्दाखेरि मेरो दाइ स्टिल बोल्नुहुन्न, बिचमा कन्ट्रोभर्सी आएको, युए आउनुभन्दा अगाडि नै मेरो दाइले म यहाँ आउँछु भन्दाखेरि, र गल्फमा बसेको मान्छेले म दाइभन्दा जे जस्तो भए पनि मेरो दाइ गल्फ कन्ट्री धेरै वर्ष बस्नु भएको होइन, त्यहाँको इन्भाइरोमेन्ट थाहा पाएको मान्छे होइन, गल्फ नआओस् भन्ने थियो बहिनी। अब होला नि त उहाँहरूको आफ्नो मेन्टालिटी हुन्छ। मैले हुन त मेरो बाबा नहुँदाखेरि पनि सबै चिजहरू हामीलाई मेरो दाइले नै गर्नुभएको हो र मैले त्यति दुःख हुँदा त मैले गरेँ। अहिले मेरो बहिनी आउनुपर्ने सिचुएसन किन भन्ने दाइको मनमा पनि आफ्नो तरिकाको होला गुनासो होइन। सो कस्तो भयो भन्दाखेरि अब त्यो चिज मैले मेरो आफ्नो स्वार्थ हेरेँ, किनभने 4-5 महिना बरु बस्छु, बसिसकेपछि ऊ बानी हुन्छ नि ब्याक हुन्छु भन्ने भयो। र दाइ भाइ भनिसकेपछि यस्तो धेरै हो कि होइन, म मेरो बच्चालाई जति माया गर्छु छोरीलाई होइन, दाइ भाइको बन्डिङ मैले त्यतिको स्टिल मेरो जेठाजु र मेरो हस्बेन्डको जस्तो बन्डिङ अरू दाजुभाइको मैले देखेको छैन क्या। उहाँले नै मेरो भिजा निकाल्नु भएको, उहाँले मलाई ओके तिमी आऊ भनिरहँदाखेरि फेरि भाइको खुसी हेर्नुभयो क्या लास्टमा मनु आउन आँटेको छ भनेर उहाँले नै सेयर गर्नुभयो। फेरि त्यो सिन क्रिएट गर्नु मन पनि थिएन नेपाल बसेर।
ल दुवैजना जाम भन्ने भयो। एक तरिकाको उहाँले मलाई प्लानिङ गरिदिनु भएको थियो मेरो जेठाजु दादाले कि सँगै आए पनि अरू अलग अलग स्टेटमा बस्नु, तिमी अलग स्टेटमा बस्नु, यहाँ आइसकेपछि कामै गरिसकेपछि कस्तो हुन्छ भने मान्छेलाई फुर्सद पनि हुँदैन, मान्छे आफ्नो तरिकाले मुभ अन हुन्छ भन्ने भयो। ल ठिकै छ, राम्रो काम भेट्यो भने होइन एक्सप्लोर गरौँ न त भन्यो, आयो। सँगै काठमाडौँ गयौँ। गइसकिसकेपछि कस्तो भयो भन्दाखेरि उहाँ 15 दिन अगाडि आउनुभयो, म 15 दिन पछाडि आएँ केही इस्युजले गर्दाखेरि। त्यसपछि उहाँ यहाँ आउँदाखेरि पनि मलाई कस्तो भएको थियो भने बरु म आउँदिनँ होइन, आखिर गइ त हाल्नुभयो, बरु मिलेन भन्छु भन्ने खालको प्लानिङ पनि भयो। पछि मिलेन भनेर फेरि घर फर्किराख्दा उहाँ ब्याक टु नेपाल आउने सिन क्रिएट भयो। त्यसपछि फेरि म युएई आएँ। सो अबको जर्नी एकैचोटि म युएई आएँ, ट्याक्सीमा चढेँ वाला होइन, म अब कन्ट्रोभर्सी आउँदाखेरि के भयोबाट स्टार्ट गरिदिन्छु, किनभने मलाई एकदमै लामो पनि बनाउनु छैन। र हिजोको दिनसम्म मैले कस्तो कस्तो चिजहरू फेस गरेँ यहाँनिर, अनि भएको चाहिँ के हो एक्चुअलमा र यी डिसिजनहरू मैले लिन किन बाध्य भएँ भन्ने चाहिँ now I will share with you.